दर्शकबिन नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा संवादको लागि राप्रपाका नेता केन्द्रीय सदस्य रामहरि थापा सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
राजावादीहरूको आन्दोलन नजिकै गर्दा तीनकुने घटनामा एकजना पत्रकारमाथि राज्यले पाँच पाँचवटा मुद्दा लगाउन समेत किन राप्रपा बोल्न नसकेको?
यसमा राप्रपाले बोलेको छ र चाहिँ कसरी बोलेको छ भने सम्पूर्ण चाहिँ नि बन्दीहरूलाई रिहा गर भनेर त माग गरिरहेको यहाँले सुन्नुभएको होला।
तर दुर्गा प्रसाईलाई भेट्न त राप्रपाका नेताहरू कोही पनि गएन भन्छन् नि।
दुर्गा प्रसाईलाई पनि भेट्न चाहिँ नि गएका छन्।
हिजोदेखि सामाजिक सञ्जालमा राप्रपाका नेताहरूले एकलाई अर्को, अर्कोले अर्कोले विवादमा तानेका छन्। एउटाले एकजनालाई दोष लगाउने, अर्कोले अर्कोलाई दोष लगाउने, सन्तोष राजावादीले दुर्गा प्रसाईलाई दोष लगाउने, दुर्गा प्रसाईले सन्तोष राजावादीलाई दोष लगाउने। यो के हो? साँचो हो कि झुट्टा हो? अफवाह फैलाएको?
यो अफवाह फैलाएको हो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध चाहिँ नि हजुरको 42वटा चाहिँ नि सङ्घ संस्थाहरू आबद्ध छन्।
हजुर
42वटा सङ्घ संस्था आबद्ध हुनेखेर चाहिँ नि त्यसमा सन्तोष राजावादी पनि आउँछ र त्यसमा चाहिँ नि दुर्गा प्रसाई पनि आउँछन्।
हजुर
किनभने दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ नि जुन तिनकुने घटना घट्यो त्यो बेलामा चाहिँ नि त्यसको चाहिँ नि अग्रज त नवराज सुवेदी नै हुनुहुन्थ्यो।
हजुर हजुर
नवराज सुवेदीले नै लिड गर्नुभएको र त्यो तिनकुनेको कार्यक्रमको लागि चाहिँ नि स्वीकृति लिनेखेर चाहिँ नि दुर्गा प्रसाई लगायत नवराजजीको उसबाटै चाहिँ नि स्वीकृति लिएरै चाहिँ नि तिनकुनेको कार्यक्रम सुरुवात गरेको हो।
हजुर
र तर के त कार्यक्रम के त त्यो घोषणा कार्यक्रम मात्र थियो नि त, त्यो त कुनै उ त थिएन।
हजुर हजुर
जब घोषणा कार्यक्रमको चाहिँ नि एउटा आह्वान गर्नेखेर गणतन्त्रवादीहरूको चाहिँ नि सातो पुत्लो गएर जब त्यहाँ चाहिँ नि यहाँहरूलाई थाहा छ, पहिला पो पञ्चायतकालमा मिडिया थिएन, त्यति धेरै ठुलो थिएन, एक दुईवटा क्यामेरा थियो, त्यसलाई चाहिँ नि ढाकछोप गर्न सक्थे।
हजुर
आजको युगमा त 21औँ युगमा त चाहिँ तपाईँको हरेक मान्छेको हात हातमा मोबाइल छ, हरेक मान्छेको हातमा क्यामेरा छ र हरेकले चाहिँ त्यसको चाहिँ नि दृश्य त खिचिरहेको छ।
हजुर।
जुन बेला चाहिँ राज्यले त्यो एउटा कार्यक्रममा एउटा राष्ट्रिय धुन बज्दा बज्दै कार्यक्रम सुरुवात हुन मात्र के लागेको थियो र राष्ट्रिय धुन बज्नेखेर चाहिँ नि यहाँहरूलाई देखिरहनु भएको छ, माथि चाहिँ नि अर्सुल ग्यास लिएर चाहिँ नि गोलीगट्ठा लिएर चाहिँ नि माथि पानतला माथि चाहिँ नि घरमा चाहिँ बसेर चाहिँ नि अर्सुल ग्यास हानेको यहाँले देख्नुभएको छ। राष्ट्रिय धुन बज्दा बज्दै चाहिँ नि त्यसरी चाहिँ नि डेट एक्सपायर भएका चाहिँ नि अर्सुल ग्यासहरू चाहिँ नि हान्नु भनेको त्यो राज्य आतङ्कित, त्यो जुन कार्यक्रमलाई आतङ्कित गराउनको लागि राज्य आफै स्वयं लागेको छ भन्ने चाहिँ त्यसले चाहिँ प्रश्न गर्छ मलाई जहाँसम्म लाग्छ।
तिनकुने घटनामा अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्गठन एमनेस्टीले घातक हतियार प्रयोग गर्यो, एक्सपायर भएका टियर ग्यासहरू प्रहार गर्यो भनेर प्रतिवेदन सार्वजनिक गर्यो र बोल्यो। तर नेपालमा भएको मानवाधिकारवादी सङ्गठन किन बोल्न सकेन यो विषयमा?
अब यो यस्तो छ कि के छ भने साँच्चीकै अहिलेको यो जुन राज्य प्रणाली चाहिँ नि जुन चलेको छ नि,
हजुर
राजा महेन्द्रले चाहिँ नि यो देशमा बहुदलीय व्यवस्था अभाव सिद्ध छ भनेर चाहिँ बोल्नुहुन्थ्यो, हामी बच्चामा पढ्थ्यौँ, पञ्चायत व्यवस्था चाहिँ यस्तो हो भनेर चाहिँ जुन बहुदलीय व्यवस्था अभाव सिद्ध छ भन्ने चाहिँ नि जुन भनिएको शब्द छ, त्यो शब्द अहिले आएर चाहिँ नि एकीकरणमा चाहिँ नि त्यो एकबद्धता भयो।
हजुर
किन भयो भने तपाईँको एउटा बहुमत ल्याएर चाहिँ नि ठुलो दल बन्ने, एउटा चाहिँ नि सानो मत ल्याएर चाहिँ नि अल्पमत बन्ने, होइन?
हजुर हजुर
अल्पमत र चाहिँ बहुमतको चाहिँ नि सरकार एउटै हुनु भनेको यो जुन यो बहुदलीय यो गणतन्त्रपट्टि नै चाहिँ नि आभास गरेर चाहिँ एकदलीय प्रणाली त कतै लागू भए होइन भन्ने चाहिँ नि अहिले जनमानसमा चाहिँ नि त्यस्तो सरकारको चाहिँ नि अनुभूति भएको छ। किनभने प्रतिपक्षी नै छैन। हजुरले देख्नु भएको छ नि, एउटा ठुलो दल, एउटा चाहिँ नि अलिकति अलिकति मात्रै सानो भनेपछि दुईवटा मर्ज गर्नेखेरि दुई तिहाईको सरकार भनेर अहिले जुन दम्म भनिरहेछ नि, जुन त्यो दम्मले गर्नेखेरि उहाँहरूले चाहिँ नि अनायक मानिसहरूलाई चाहिँ नि गोली हान्ने मार्ने, जस्तो पत्रकार मारियो भनेको छ नि, अब यो उहाँ दुर्गा प्रसाईलाई ल्याएर चाहिँ नि त्यसलाई चाहिँ नि उनीहरूले चाहिँ नि प्रतिशोध साध्दैछ, होइन?
हजुर हजुर
हिजो मार्सीभात खाने बेला चाहिँ नि राम्रो भयो, हिजो उहाँ एमाले उनके राम्रो भयो, उहाँ के अरे माओवादी हुँदा राम्रो भयो, तर आज चाहिँ उहाँहरूले गरेको उहाँभित्र छिरेर जुन चाहिँ नि उहाँहरूले गरेका कुकृतिहरू चाहिँ नि उहाँले बाहिर ल्याउनु भयो नि, हो त्यसको चाहिँ नि एउटा चाहिँ नि ज्वलन्त उदाहरण त्यो घटना चाहिँ नि लाई चाहिँ म लिन सक्छु।
हजुर।
किनभने आज दुर्गा प्रसाईलाई चाहिँ नि थुन्नु भनेको नि त्यो एकदमै चाहिँ नि गणतन्त्रको चाहिँ नि अन्त्य भन्ने चाहिँ नि मलाई लाग्छ।
15 गतेदेखि तपाईँहरूले घोषणा गरेको जुन अनिश्चितकाल हडताल र जनआन्दोलन घोषणा गर्नुभएको छ नि, सम्माननीय प्रधानमन्त्रीज्यूले 15 गते तपाईँहरूलाई धुलो पिठो पार्छु भन्नुभएको छ।
हजुर, एउटा कुरो के भन्छ, यहाँले सम्माननीय प्रधानमन्त्री भन्नुभयो, म उहाँलाई प्रधानमन्त्री नै भन्दिनँ, किनभने उहाँको अभिव्यक्ति भनेको नेपाल अधिराज्य भनेको त काठमाडौँ मात्रै होइन होला नि त। उहाँ त चाहिँ नि एउटा देशको प्रधानमन्त्री हो भने त उहाँले परिचालन कसलाई गर्नुपर्ने? उहाँको पुलिस प्रशासन छ, आर्मी छ, गुप्तचर छ, सशस्त्र छ, यिनलाई चाहिँ नि प्रयोग गर्ने होला नि। अब चाहिँ या चाहिँ नि राजावादी या चाहिँ नि राप्रपा या चाहिँ नि राज संस्थावादीहरू आज 42वटा चाहिँ नि सङ्घ संस्थाहरू एकजुट भएर चाहिँ नि राप्रपाको चाहिँ नि उसमा चाहिँ नि गोलबद्ध भएर चाहिँ नि आज आन्दोलनको चाहिँ नि जुन उद्घोष भएको छ 15 गतेबाट चाहिँ नि हामीले चाहिँ नि यो आन्दोलनले छेड्ने, यो गणतन्त्रलाई सखाप गर्ने, सिद्धाएर चाहिँ यहाँ चाहिँ नि राजतन्त्र प्रजातान्त्रिक राजतन्त्र ल्याउने भन्ने चाहिँ नि जुन चाहिँ एउटा उद्घोष छ, यो चाहिँ सङ्घीयता खारिज गर्ने यी आदि इत्यादि कुराहरू जुन यहाँ भ्रष्टाचारको चाहिँ निर्मूल गर्ने यी कुराहरूलाई लिएर चाहिँ नि आज चाहिँ जुन आन्दोलन घोषणा भएको छ त्यो घोषणाको चाहिँ नि कुरा सुनेर चाहिँ उहाँले चाहिँ नि वाइसिएललाई चाहिँ नि निर्देशन दिने कि के अरे युथ फोर्सलाई चाहिँ नि युवा सङ्घलाई चाहिँ नि परिचालन गर्ने कि उहाँले राज्यको चाहिँ नि पुलिस प्रशासनहरू चाहिँ नि परिचालन गर्ने, उहाँहरूले चाहिँ अब यस्तो अवस्था हुँदैछ यसलाई सुरक्षा गर्नको लागि चाहिँ ल पुलिसहरू चाहिँ हाम्रो चाहिँ कटिबद्ध हुने भन्ने कि उहाँले चाहिँ आफ्नो चाहिँ युवा सङ्घलाई चाहिँ नि भन्ने।
युवा सङ्घलाई
भनेपछि उहाँ त देशको प्रधानमन्त्री त होइन रहेछ, उहाँ त युवा सङ्घको नै प्रधानमन्त्री हुनुभयो। अब हाम्रो दुर्भाग्य भन्नुपर्छ कि यसलाई, किनभने कङ्ग्रेस जति ठुलो पार्टी भएर आज तल बस्ने र चाहिँ नि साना पार्टी जस्तो प्रचण्डे 32 सिटलाई चाहिँ प्रधानमन्त्री मान्ने, अब चाहिँ नि तपाईँको चाहिँ यो चाहिँ एमालेलाई चाहिँ नि प्रधानमन्त्री मान्ने र आफूले पाउने प्रधानमन्त्री चाहिँ आफू चाहिँ त्यसमा जान नसक्ने भने निकम्मा बनेर यस्तो निकम्मा कि अब तपाईँ के भन्नुहुन्छ, उहाँको जुन यो चाहिँ नि सरकार बनेको छ त्यो नै भ्रष्टाचारीहरूको लागि चाहिँ नि संरक्षण गर्ने र चाहिँ जनतालाई चाहिँ गरिब बनाउने र भएका जनताहरूलाई सबै विदेश पठाउने लखट्ने र यहाँ कुनै चाहिँ नि कल कारखाना नराख्ने, कुनै उद्योग धन्दा नगर्ने र चाहिँ नि जुन चाहिँ नि उहाँहरूको भ्रष्टाचार चाहिँ नि जुन चरम सीमा नागेको छ र उहाँहरूले यति कुकृति गरेको छ कि कुनै पनि कर्मचारीहरू जागिर खान गयो भने करार बाहेक के पनि पाउनुहुन्न। तपाईँहरूले यहाँहरूले देख्नु भएको छ नि, करार अस्थायीसम्म पनि गर्दैनन् उहाँहरूले। किन करार गर्ने भने आफू आउन्जेल त्यसले खायो अनि अर्को आयो त्यसलाई फ्याल्यो अर्को ल्यायो भने यस्तो किसिमको चाहिँ नि यिनीहरूले चाहिँ नि जुन चाहिँ नि राज्य संस्था चलाएको छ त्यसले गर्दा के भयो त हाम्रा युवा शक्तिहरू जस्तो डक्टर, इन्जिनियर, ओभरसेयर जति पनि चाहिँ नि क्याबल भएका मान्छे चाहिँ नि थियो नि, खुबी भएका मान्छेहरू चाहिँ यहाँ थाहै नपाएपछि उसको त सुरक्षा भएन, सुरक्षा खोज्दै जाने भने कहाँ जाने, विदेश जाने भयो। भनेपछि यहाँका राम्रा उत्पादन जति यहाँ बस्ने वातावरणै नबनाइदिएपछि चाहिँ सब विदेश लागे। अनि विदेश लागेको मात्रै त्यो एउटा चाहिँ न्युमा जुन चाहिँ नि हाम्रो चाहिँ नि वैदेशिक रोजगारमा यहाँबाट चाहिँ नि लाइसेन्स लिएर पठाइन्छ, यहाँका चाहिँ नि नेताहरूले जुन लाइसेन्स लिएर हाम्रो विदेश विभागका प्रधानमन्त्रीले चाहिँ नि जुन विदेश पठाइरहनु भएको छ त्यो विदेश पठाएको कारण के त भनेदेखि उहाँहरूले भ्रष्टाचार गरेको पैसा यहाँबाट विदेशमा बुझ्ने, विदेशबाट यहाँ ल्याउने क्या। यो किसिमबाट चाहिँ रेफरेन्सको चाहिँ जुन रेफरेन्स बढ्यो भनेको छ नि, रेफरेन्स बढ्यो होइन क्या, यिनीहरूले कालो कालो करतुत गरेका पैसाहरू आएर मात्र रेफरेन्स बढ्यो, नत्र भने खासै रेफरेन्स बढ्या होइन।
अहिले त
म त्यस कारणले यो देशलाई चाहिँ नि पुरा तहस नसै गर्ने, जस्तो यहाँहरूले देख्नुभएको थियो ट्रली बस त चढ्नु भए पनि होला सायद, ट्रली बस देख्नुभएको थियो, ट्रली बसको आजभोलि खम्बासहित चाहिँ नि ओखालेर फ्यालेका छन्, किनभने ताकि भोलि भावीलाई यो खम्बा के को भने ट्रली बस चल्थ्यो भनेर बच्चालाई देखाउलान् भनेर उहाँहरूले खम्बासहित ओखालेर फ्याले यहाँहरूले देख्नु भएको छ।
हजुर
भने यहाँहरूलाई जापानले चाहिँ नि 100वटा चाहिँ जापानिज बस दिएको चढ्नु भएको भएन, हरियो बस थियो होइन, त्यो 75 जिल्लामा चाहिँ तपाईँको त्यो बस चल्थ्यो, साझा बस भन्ने, एकदम टाइम टु टाइम पुग्थ्यो र त्यसको एकदम राम्रो सुविधा थियो।
हजुर,
त्यस्तो बस आज सायद एउटा चक्का पनि तपाईँले भेट्नुहुन्न, तर साझा बस भनेर चाहिँ नि जुन चाहिँ चल्छ अहिले प्राइभेट सेक्टरलाई चाहिँ उहाँहरूले चाहिँ बेचेर त्यसको त्यो के भन्छ भाडा उठाएर कर्मचारी पालेर बसेका छन्। भने साझा बस चाहिँ नि छैन, साझा बस व्यक्तिलाई चाहिँ नि साझा बस चलाउनु दिएको छ र त्यो व्यक्तिबाट चाहिँ बाल लिएर चाहिँ नि कर्मचारी पालेर बसेको छ। यस्तो किसिमको चाहिँ कामहरू गरेका छ। जुन देशमा तपाईँको चाहिँ नि रेल छैन, जुन बेला राजाको पालामा त्यति बेलै बनेको चाहिँ जनकपुर रेल त्यही देखाएर चाहिँ नि आजसम्म चाहिँ कर्मचारी पालेर कत्रो चाहिँ नि घाटा भइरहेछ।
त्यो रेलतिर म आउँछु, 15 गतेकै कुरामा फेरि जाउँ।
हजुर हजुर 15 अगस्त।
15 गते त फेरि बिहानदेखि बेलुकासम्म एमाले काठमाडौँ कब्जा गर्ने भनेको छ, तपाईँहरू कहाँ गएर आन्दोलन गर्ने?
अब काठमाडौँ उसको मात्रै होइन होला, होइन,
त्यो हामीले भनेको होइन, सम्माननीय प्रधानमन्त्रीले आफै भन्नुभएको छ, भिडियो भाइरल छ त्यो।
उहाँ प्रधानमन्त्रीको हैसियतमा उहाँले बोलेको होइन र उहाँलाई प्रधानमन्त्री भन्नु पनि आवश्यकता छैन।
र उहाँ प्रधानमन्त्री नभइकन उहाँ एउटा चाहिँ नि एमालेको पार्टी अध्यक्षको हैसियतले उहाँले चाहिँ त्यो भन्नुभएको काठमाडौँ कब्जा, उहाँको त देशै कब्जा चाहिँ छैन र, प्रधानमन्त्रीको त देशै होला नि, काठमाडौँ मात्र कब्जा त होइन होला मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर
यदि उहाँले देशै कब्जा गरेर मेरा चाहिँ आर्मी पुलिस सबै चाहिँ परिचालन गर्छु र देशका जनतालाई चाहिँ नि नागरिकलाई म सुरक्षित राख्छु र यहाँका जनतालाई चाहिँ नि म चाहिँ सुख दिन्छु भनेर बोल्न पर्नेमा उहाँले चाहिँ नि एउटा काठमाडौँ मात्र सीमित भएको हुनाले मलाई त कहाँ के के लाग्छ भने उहाँ त एउटा पार्टीको चाहिँ नि प्रधानमन्त्री होला, पार्टीकै चाहिँ नि कुरा गरे होला, तर उहाँको बाउको चाहिँ नि काठमाडौँ होइन क्या, काठमाडौँ उहाँको होइन, काठमाडौँ नेपाली जनताको 3 करोड जनताको चाहिँ काठमाडौँ हो। उहाँले कब्जा गरेर चाहिँ कब्जा हुनेवाला छैन। त्यो कब्जासँग लड्नको लागि नै हाम्रो चाहिँ पार्टीले चाहिँ नि उद्घोष गरेको छ। 15 गते चाहिँ नि रत्न पार्क 12 बजे चाहिँ नि सम्पूर्ण हाम्रा चाहिँ नि काठमाडौँ, भक्तपुर, ललितपुरका चाहिँ नि स्थानीय बासिन्दाहरू जागरुक हुनुहोस् भनेर सबको घर दैलोमा गएर निम्ता गरेर घर दैलो कार्यक्रम गरेर हिजो मात्रै नि भक्तपुरमा, अस्ति काठमाडौँमा, हिजो भक्तपुरमा तपाईँको 12 गते चाहिँ युवा फोर्सहरू हाम्रो चाहिँ 40 वर्षभन्दा मुनिका चाहिँ युवाहरूलाई चाहिँ प्रशिक्षण गरेर चाहिँ राष्ट्रिय सभागृहमा कार्यक्रम गरेको यहाँहरूले देख्नुभएको छ होइन।
हजुर हजुर।
त्यस्तै भक्तपुरमा चाहिँ कोण सभाहरू भएको छ। विभिन्न ठाउँमा भक्तपुर, ललितपुर, काठमाडौँ तिनटै ठाउँमा वडा वडामा चाहिँ हाम्रा चाहिँ निम्त दिन चाहिँ हाम्रा अग्रज नेताहरू र चाहिँ हाम्रा कार्यकर्ताहरू चाहिँ त्यहाँ कटिबद्ध भएर लागेका छन्। काठमाडौँ यहाँ कसैको चाहिँ कब्जा गरेर कब्जा हुनेवाला छैन र काठमाडौँमा हाम्रा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध 42वटा चाहिँ सङ्घ संस्थाका चाहिँ सम्पूर्ण जनताहरू, त्यसमा चाहिँ नि दुर्गा प्रसाई पनि छ, त्यसमा चाहिँ हजुरले भने जस्तो राजावादी सन्तोष राजावादी छन्, सबै जनताहरू चाहिँ त्यसमा चाहिँ आबद्ध हुन्छन् र चाहिँ यो चाहिँ नि गणतन्त्रलाई चाहिँ नि ओखलेरै फाल्छन् र यो गणतन्त्रले
कति जति आउने अनुमान गरेको छ राप्रपाले त्यो दिन?
हुनसक्छ 4-5 लाख चाहिँ नि उतार्छ होला। अब यो त कस्तो हुन्छ नि, हामीले 4-5 लाख उतार्यो भने हजुर
तर प्रधानमन्त्रीले 10,000 भन्छन्, प्रधानमन्त्रीले 10,000 आउँछन्, हल्ला गर्छन्, बेलुका घरतिर जान्छन् भनेर पनि भन्नुभएको छ। त्यो भिडियो सुन्नुभएको हजुर?
यहाँले मैले त्यो सुने, उहाँले त अरूको मान्छे त उहाँले पार्टी नै देख्नुहुन्न, उहाँले एमाले बाहेक अरू पार्टी नै देख्नुहुन्न, उहाँले कङ्ग्रेसमै बस्नु भएको छ, कङ्ग्रेसलाई पनि उहाँले देख्नु भएको छैन क्या, कङ्ग्रेसलाई पनि उहाँले लत्याइरहनु भएको छ। तपाईँले देख्नु भएको छ नि, कङ्ग्रेसको सँग बस्ने अनि एमाले भ्रष्टाचार गरेका एमालेहरूलाई चाहिँ उहाँले कारवाही नै गर्नुहुन्न होइन, अनि कङ्ग्रेसका भ्रष्टाचार गरेकालाई चाहिँ खोतलेर ल्याउनुहुन्छ क्या उहाँले देखाउन सक्नुहुन्छ कि किनभने उहाँको चाहिँ नि तपाईँको अख्तियार आयुक्त पनि उहाँकै होइन, अनि उहाँको चाहिँ नि यो के भन्छ सेना पनि उहाँकै, अब यो के अरे अहिले चाहिँ नि यो हाम्रो पुलिस पनि उहाँकै होइन।
तर अहिले हजुर
उहाँले लिन नसक्यो भने एउटा सेना हो, अहिलेसम्म चलाउन नसकेको यो देशमा चाहिँ सेना हो। सेना भनेको अहिले पनि जनताप्रति निहित भएको हुनाले एउटा सेनाले चाहिँ नि जनतालाई सुरक्षा दिन्छ र हामी यदि हामी नेपालीहरू छौँ भने हाम्रो इज्जत र प्रतिष्ठा छ भने त्यही एउटा सैनिकमा आधारित छ। अरू बाँकी सबै चाहिँ सङ्घ संस्थाहरू चाहिँ नि सायद मलाई जहाँसम्म लाग्छ नेकपा एमालेमय भइरहेको छ। किन हो त्यो म बुझ्न सक्दिनँ। र तर एउटा चाहिँ नि प्रधानमन्त्री जस्तो मान्छेले काठमाडौँ कब्जा गर्छु, देशै उहाँको छ त के कब्जा त्यो बोलेको के हो भन्ने कुरा उहाँसँग सोधिदिनुहोस् न, यो के कब्जा गर्नुभयो तपाईँले भनेर चाहिँ सोधिदिनुहोस् न यहाँले। म त त्यो सोध्छु के कब्जा भने के, हिजो कसको हातमा थियो र त्यो चाहिँ काठमाडौँ उहाँले कब्जा गर्नु पऱ्यो? कब्जा गर्नुपर्ने यहाँ त कसैको हातमा गएको थियो अनि मैले लिएर चाहिँ कब्जा गरेँ भने होइन र, कसैको हातमा त गएको छैन कि गएको छ कि राप्रपाको हातमा थियो त्यो काठमाडौँ चाहिँ, अनि अहिले उहाँले कब्जा गरे भनेपछि त यस्तो चाहिँ नि एकदम हावादारी चाहिँ नि गफ दिने चाहिँ हामीले गैर जिम्मेवारीपूर्ण प्रधानमन्त्रीको चाहिँ जुन अभिव्यक्ति छ यति गैर जिम्मेवारी छन् र उहाँका वक्तव्यहरू तपाईँ सुन्नुहोस् न, घर घरमा चाहिँ नि रेल आयो भने घर पड्किन्छ के भनेको थियो एउटा कुरो।
छैन, गैर जिम्मेवारीपूर्ण कुराहरू गर्नु हुँदैन।
हिजो उहाँले ल कुस्मामा टिकट काट्नु भनेर यहाँहरूले नै सुन्नुभएको छ, अबको एक वर्षभित्र तपाईँ टिकट काटेर चाहिँ तपाईँ चढ्नुहुन्छ, पानी जहाज चढ्नुहुन्छ, रिक्सा
हो, पानी जहाजको कार्यालयले आइसक्यो नि, चोबारमा छ।
ए बाबा पानी जहाजको कार्यालय त यहाँ बालुवाटारमा छ नि, बालुवाटारमा राखेर अरबौँ अरब खुवाइराखेको छ उहाँका मान्छेहरूलाई।
हजुर।
ए बाबा यो गणतन्त्र भनेको उहाँका कार्यकर्ता मात्रै पाल्नु हो? हिजोको दिनमा तपाईँको चाहिँ नि 70% काम हुन्थ्यो भने आजको दिनमा 90% चाहिँ नि काम हुँदैन होइन। सिधै देखादेख भ्रष्टाचार गर्ने अनि जनताहरू ठुल्ठुलो हेर्नुपर्ने, यही हो चाहिँ नि गणतन्त्र भनेको।
राजावादीहरूको आन्दोलन नजिकिँदै गर्दा अहिलेका नेताहरू एकपछि अर्को अर्कोपछि अर्को काण्डमा मुछिँदै गएका छन्।
हजुर
देशका गृहमन्त्री मानव तस्कर जस्तो आरोप लागेको छ, करोडौँ उठाएको आरोप लागेको छ, खरबौँ पैसा हिसाब गर्दाखेरि खरबौँ हुन आउँछ त्यस्तो आरोप लागेको छ। सामाजिक सञ्जालमा जताततै विरोध छ। आज संसदमा पनि राप्रपा लगायत अन्य दलहरूका नेताहरूले विरोध गरेका छन्, राजीनामा दिनुपर्छ भनेर। किन राजीनामा नदिएका होलान् गृहमन्त्रीले?
अब एउटै सानो यसमा सानो कुरा मात्रै गरिदिन्छु म। हिजो रवि लामिछानेलाई सहकारी ठगी गरेको प्रमाण मसँग छ र यो भनेर गगन थापाले भनी र अहिलेको बालवाला गृहमन्त्रीले तुरन्त चाहिँ राजीनामा दिनुपर्छ, यति चाहिँ विवाद आएपछि यो चाहिँ छानबिन गर्नको लागि चाहिँ सिट क्लिन गरिदिनुपर्छ भन्ने उहाँ अहिलेको हाल गृहमन्त्रीले
हजुर, भन्ने गगन थापा माघ 10 गते रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईमाथि छानबिन हुनुपर्छ, छानबिन हुँदै गर्दाखेरि मन्त्रीमाथि आरोप लाग्छ भने राजीनामा दिनुपर्छ भनेर रमेश लेखकले भनेका हुन्।
हुँदैखेरि छानबिन हुनुपर्छ दिनुपर्छ भनेर हालको गृहमन्त्रीजीले बोल्नु भएको छ।
हजुर,
अनि त्यही कुरा उहाँमा लागू हुने कि नहुने, उहाँ चाहिँ कुन चाहिँ नि दुधले चाहिँ नुहाएको हो? एउटा सहसचिव जस्तो मान्छेले, सचिव जस्तो मान्छेले सिधै मैले चाहिँ नि यहाँबाट उठाएको 50 लाख चाहिँ नि मैले दैनिक चाहिँ नि गृहमन्त्रीलाई दिन्छु भनेर चाहिँ नि नदिकन बोल्न सक्छ होला एउटा नागरिकले, एउटा कर्मचारीले?
त्यो पनि त्यही मन्त्रालय अन्तर्गतको कर्मचारी।
नदिएको भए गृह मन्त्रालयको अन्तर्गतको चाहिँ नि सचिवले मैले यसरी गृहमन्त्रीलाई नै दिएको पैसा भनेर चाहिँ नि नदिए भए भन्न सक्थ्यो र नदिएको भए त्यो मान्छेलाई किन फेरि त्यहाँ समाउँदैछ भनेपछि इमिडिएटली चाहिँ सरुवा गर्यो। त्यो सरुवा गर्नुको अर्थ के? इमिडिएटली लाने, लगेको 3 महिना नभइकन चाहिँ फेरि चाहिँ त्यसलाई वापस लिनु भनेको उहाँहरूको लेनदेन चाहिँ नि त्यसैले प्रष्ट गर्छ मलाई जहाँसम्म लाग्छ होइन। र योभन्दा अगाडि पनि सुन तस्करीहरू चाहिँ टनका टन आयो भन्ने पनि हल्ला सुनिरह्यो होइन। अब त्यसलाई त संरक्षण गरियो होला भनेर चाहिँ नि जनताहरूले चाहिँ नि ए यो त राम्रो चाहिँ नि गृहमन्त्री आछ भनेर आशा गरेर बस्या त यो गृहमन्त्रीले झन् उल्टो मानव तस्कर गरे। यो जति चाहिँ नि दुर्दशा के होला यहाँलाई थाहा छ? एउटा ठाउँ भनेर चाहिँ नि भिसा लगायो, अर्को ठाउँमा लाने गरेका छन् होइन। त्यसलाई छिराउनको लागि सेटिङ गर्नलाई चाहिँ नि एयरपोर्टमा चाहिँ नि उहाँहरूले काम गरिरहेको छन् नि यो काम त होइन।
हजुर,
आखिर यसको बिचल्ली त यहाँ बसेर त देखिँदैन नि। तपाईँ हामी दुबई जाउँ, कतार जाउँ, साउदी जाउँ, अमेरिका जाउँ, युरोप जाउँ, जुनसुकै ठाउँमा पनि फेक मान्छेहरू चाहिँ नि आजभोलि चाहिँ नि रोएर बसिरहेका छन्।
बिजोग छ तिनीहरू बस्न।
बिजोग छ। यहाँहरूले देख्नु भएको छ कि छैन?
हजुर,
नभए जानुहोस्, तपाईँहरूले नि मिडियाले नि देखाइदिनुहोस्। यो सरकारको त आँखै छैन, किनभने यति चाहिँ नि दर्दनाक यताबाट भागेका छन्, उताबाट भागेका छन्, काम गर्न पाएको छैनन्, बिचरा खान पाएको छैनन्, सडकमा सुतेका छन्। यो दुर्दशा त यो राज्यले यसरी चाहिँ नि मानव तस्कर गरेर नै हो। भिसा लाएर राम्रोसँग वर्क पर्मिट बनाएर सबै चिज गरेर पठाएको भए, काम सिकाएर पठाएको भएदेखि त आज यो दुर्दशा हुँदैन नि होइन। र हाम्रो देश आज ग्रे उसमा पुगिसक्यो होइन, के अरे ग्रे जोनमा पुगिसक्यो भने अब ब्ल्याक जोनमा पुग्नु त केही गाह्रो छैन।
ग्रे जोनमा
तर यो ग्रे जोनमा पुग्ने बित्तिकै नि तपाईँ हाम्रो बच्चाहरूलाई पढ्न जानको लागि कति अप्ठ्यारो परिसक्यो। अब भिसा सिसाको लागि यता त्यताको लागि कति अप्ठ्यारो पर्छ। भोलि ब्ल्याक लिस्ट परेपछि टोटल न उताका पनि सबै यता फर्काइन्छ, यताका कतै जानु पाइँदैन, तपाईँका भएका ब्याङ्क ब्यालेन्सहरू कुनै पनि चल्दैन। भनेपछि देश कुन अवस्थामा पुगिसक्यो र यो सङ्घीयताले कति अरब चाहिँ तपाईँको घाटामा गएको छ। तपाईँको चाहिँ नि 9 अरब आम्दानी छ भने तपाईँको 12 अरब अन्दाज है यो भने 12 अरब चाहिँ तपाईँको चाहिँ नि तलब खुवाउनु परेको छ भनेपछि 3 अरब कहाँबाट परिपूर्ति गर्ने त? भने यस्तो किसिमको चाहिँ नि देश अहिले चाहिँ नि यति धराशायीमा पुगिरहेछ। र चाहिँ नि तपाईँ हेर्नुहुन्छ एउटा कुरा सहकारीकै कुरा गर्नुहुन्छ भने रवि लामिछाने एउटालाई मात्रै दुःख दिएर चाहिँ नि त्यो सहकारी समस्या समाधान हुन्छ र सहकारीमा कुनै ठाउँमा मुछिएको छैन भनेर उहाँकै चाहिँ प्रतिवेदन आएन। उहाँकै चाहिँ नि त्यो के थापा हाम्रो
आइजी साहब बसन्त कुँवर,
होइन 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 थापा सांसद, एमालेका सांसद सूर्य थापाको चाहिँ नि संयोजकत्वमा रवि लामिछानेको छानबिन गरेको होइन।
सूर्य थापा हो।
कुनै पनि सहकारी उहाँ सदस्य नै देखिँदैन, कुनै सहकारीबाट लोन लिएको पनि देखिँदैन, कुनै सहकारीको मेम्बर नभएको देखिन्छ भनेर भने होइन। भनेपछि उहाँलाई सहकारी ठग कसरी भयो?
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो पनि भन्छन् नि रवि लामिछानेको समर्थकहरूले।
समर्थनहरूले होइन, हजुरकै आँखाले हेर्नुहोस् न, छर्लङ्गै देखिन्छ नि, देखिँदैन? किनभने सूर्य थापाले सहकारी ठग हो, फलान फलानो सहकारीमा यति खर्च गर्यो, यति चाहिँ नि लोन लिएको भनेर त प्रतिवेदन त पेस गरेन, के गर्यो?
गरेन।
क्लियर बनाएर चाहिँ नि सूर्य थापाले उहाँ चाहिँ नि सहकारीमा कुनै पनि संलग्नता नदेखिएको, कुनै सहकारीको चाहिँ नि सदस्यता नरहेको भनेर त उहाँले प्रतिवेदन पेस गरे हो नि त।
हजुर,
आखिरमा त्यहाँ त चाहिँ के राई रे हाम्रो जीबी राई नै चाहिँ नि होला नि त।
जीवी राई
जीबी राईको स्टाफ त होला नि, जीबी राईको स्टाफले चाहिँ नि गोलमाल गर्यो भनेर त जीबी राईले आएर मुद्दा दिनुपर्ने होला नि त, होइन? यदि कानुन छ त्यसमा भने जीबी राईले चाहिँ नि मेरो स्टाफले चाहिँ नि यसरी मैले सहकारीबाट ल्याएको पैसा फलानले यसरी हिनामिना गर्यो भनेर ऊमाथि मुद्दा जीबी राईले हाल्ने कि सहकारी पीडितले हाल्ने? कुनै सहकारी पीडितले नाउँ तोकेर म मेरो पैसा यसले लग्यो भनेर त दिएको छैन कि छ भने यस्तो चाहिँ नि एउटा मान्छेको चाहिँ नि चरित्रमाथि यसरी चाहिँ नि धापा बोल्नु यो पनि एकदमै राज्यको चाहिँ नि निकम्मापन हो।
छैन।
किनभने यो कुरो
रवि लामिछानेसँग सरकार डराएको हो त?
रवि लामिछानेसँग एकदमै 100% डराएको हो। र अहिलेको चाहिँ नि हाम्रो राप्रपाको चाहिँ नि जुन यो चाहिँ नि 42 चाहिँ नि 42वटा चाहिँ सङ्घ संस्थाको चाहिँ नि आबद्ध चाहिँ नि जुन यो चाहिँ 15 गतेको चाहिँ नि आन्दोलन छ, त्यो आन्दोलनबाट डराएर मेरो देश त चाहिँ काठमाडौँ मात्रै है, म अरू चाहिँ तिमीहरूले चलाऊ, यो काठमाडौँ चाहिँ मलाई दियो है भने जस्तो चाहिँ नि वक्तव्य आज जस्तो चाहिँ मैले देख्ने के हाँस उठ्छ के।
हजुर हजुर
यहाँले कसरी हेर्नुहुन्छ यहाँको महान प्रधानमन्त्री? म त उहाँलाई प्रधानमन्त्री नै मान्दिनँ, किनभने उहाँ एउटा पार्टीको अध्यक्ष मात्रै हो र यो पार्टी भनेको गणतन्त्र भनेको गणतन्त्र सिद्धिसक्यो है। यहाँ चाहिँ एकतन्त्र चाहिँ लागू भएको छ, किनभने दुइटै चाहिँ ठुला मर्च भन्ने बित्तिकै जनता पिल्सिया छ र यो गणतन्त्रमा चाहिँ जुन सङ्घीयता छ, सङ्घीयता यो धान्नै सक्दैन। जुन देशमा यति सानो देश छ, इन्डियाको भन्दा पनि बढी सांसद छ यहाँ, इन्डियाको भन्दा पनि बढी मन्त्री छ यहाँ।
हजुर
इन्डिया कत्रो राज्य छ, इन्डियाको युपी बराबर नेपाल छैन। अब त्यसमा पनि 7वटा प्रदेश, 7वटा मन्त्री, 7वटा मुख्यमन्त्री, तपाईँको 7वटा चाहिँ सभामुख, 7वटा उपसभामुख भने राज्यले धान्नै नसक्ने चिजहरू गरेर चाहिँ नि हुन्छ। अनि भएका उद्योग धन्दा सब बेच्ने, अनि राजाका पाला राखेका जग्गा जमिन सबै बेच्ने, अनि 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 सम्पन्न सुखी नेपाली सम्पन्न ऊ भन्ने चाहिँ नि नारा लाएर सम्पन्न नेपाली के सुखी नेपाली सम्पन्न के समृद्ध नेपाल।
हजुर, समृद्ध नेपाल।
अनि
त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि कसैलाई गर्न दिन्न भनिराख्नु भएको थियो, भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यो भनेको एक वर्ष नबित्दै उहाँकै क्याबिनेटको गृहमन्त्रीले अरबौंको भ्रष्टाचारको घोटाला गर्यो भनेर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आउँदाखेरि अहिले आफै किन बचाउ गर्न लाग्नु भएको होला प्रधानमन्त्रीज्यू?
अब यसो यहाँलाई म के भन्छु भने उहाँसँग एकदमै तीव्र बुद्धि ठग्नको लागि, देश निर्माणको लागि होइन कि ठग्नको लागि चाहिँ उहाँको तीव्र बुद्धि छ। कस्तो तीव्र बुद्धि भने तपाईँको गिरिबन्धु भनेको जुन चाहिँ नि हजारौँ बिघा जग्गाको चाहिँ नि एउटा चाहिँ नि राजाको पालामा यो यदि चिया बगान चलाउनेसम्म चलाऊ, जुन दिन तिमीले चल्दैन त्यो दिन राज्यको सम्पत्ति हुन्छ है भनेर त्यति बेला निर्णय गरे हो नि त त्यो, होइन?
हजुर हजुर
त्यसलाई उहाँले कसरी फसाउनु भयो भने नि पहिला क्याबिनेटमा लानुभयो नि त्यो कुरो, क्याबिनेटबाट मन्त्री परिषदबाट निर्णय गराउनु भयो यो जग्गा चाहिँ नि सट्टापट्टा गर्न मिल्ने र यो मौजाभन्दा बढी जग्गालाई चाहिँ नि बेचबिखन गर्न पाउने भन्ने नियम लिएर चाहिँ नि कहाँ जानुभयो?
हजुर
मन्त्री परिषद जानुभयो।
हजुर
मन्त्री परिषदबाट पास गरेपछि उहाँले कहाँ लानुभयो? क्याबिनेट लानुभयो।
हजुर
क्याबिनेटबाट पनि पास गर्नुभयो। भनेपछि त्यति बेलाका क्याबिनेट जो थियो, जुन जुन पार्टीका थिए ती सबै भ्रष्टाचारी। अनि त्यहाँबाट चाहिँ नि आफू त मन्त्री परिषद प्रधानमन्त्री रहेछ, सो त सम्पूर्ण मन्त्री परिषद पनि भ्रष्टाचारी। अब त्यहाँ भ्रष्टाचारी नभएको चाहिँ मान्छे मलाई एउटा मात्रै देखाउनु न। अनि उहाँले बनाउने मन्त्रीमण्डल भने जहिले पनि भ्रष्टाचारी नै नभइकन त उहाँले देख्दैन देख्दैन उनी गर्दैन। अब उहाँले कहाँबाट देख्नुहुन्छ? उहाँले भ्रष्टाचार देख्नुहुन्छ? सबै भ्रष्टाचार खाएका छन्। तपाईँलाई नै थाहा छ, चितवनको चाहिँ नि तपाईँको चाहिँ नि त्यो उसमा चाहिँ उहाँहरूको अधिवेशन हुन्थ्यो, कुन चाहिँ माडेले चाहिँ पैसा तिर्या भनेर त आएको छ त छैन र, होइन?
हजुर।
भनेपछि सम्पूर्णै भ्रष्टाचारी भएपछि उहाँले भ्रष्टाचारी कहाँ देख्नुहुन्छ त? सबै भ्रष्टाचारी भइसकेपछि त क्लिन।
एमालेको त पार्टी कार्यालय खोल्नलाई पनि जग्गा दान हुन्छ करोडौँको,
ए बाबा त्यो अरबौँको कहाँ करोडौँको अरबौँको नि घर पनि बनाइदिने भनेपछि त्यो केही के त्यहाँ चाहिँ नि केही न केही नभइकन त्यो भयो होला त।
अरबौँको अरबौँको। हजुर, स्वार्थ लुकेको हुनुपर्छ त्यो पछाडि।
त्यो पछाडि स्वार्थ के? जुन दिन चाहिँ नि प्रचण्ड प्रधानमन्त्री भयो नि उसका डुबेका पैसा उठाउनु थियो, उनले के गर्यो त?
हजुर,
जग्गा किन्ने मान्छे चाहिँ जेल जान्छ, तपाईँ हामी जेल जाने जग्गा किनेर, जग्गा बेच्ने मान्छे चाहिँ नि नजाने, अनि त्यो जग्गाको परिपञ्च मिलाइदिने चाहिँ नजाने। जब तपाईँको त्यो बालुवाटारको जग्गामा उसले त किन्या त हो, त्यो त प्रक्रिया मिलाएर लाल पूर्जा बनाइदिँदा कसले? त्यति बेलाका मन्त्री होलान्, त्यति बेलाका क्याबिनेट होला, त्यति बेलाका चाहिँ मान्छेहरूले, त्यति बेलाका चाहिँ भूमि सुधारका हाकिमहरू होलान्, सबैले त्यति बेलाका प्रधानमन्त्री होलान्, त तिनीहरूले चाहिँ नि सबै व्यवस्था गरिदिने।
त्यतिखेरका प्रधानमन्त्री होला।
अब उसले किन्यो पैसातिर, अनि त्यसलाई लगेर जेल हाल्ने। त्यो जेल हाल्नुको अर्थ के हो भने हिजो उहाँहरूको लेनदेन थियो, त्यो लेनदेन उठेन, नउठेपछि अनि उहाँले चाहिँ नि उठाउनुको लागि चाहिँ नि उहाँलाई जेल हालिदिनु भयो। अनि उठ्यो, अनि त्यसको चाहिँ नि नपुग्या चाहिँ नि अब हाम्रो अहिलेका प्रधानमन्त्रीले दिन्छु भने होला, अनि त्यही कारणले उहाँले चाहिँ नि प्रचण्डलाई चाहिँ नि खुसी बनाइदिनु भयो, उहाँको चाहिँ नि फिर्ता गरिदिएर उहाँलाई चाहिँ नि अनि त्यो जग्गा दान गर्नुभयो। आखिर पैसा दिन नसकेर त्यो पैसा त्यता त्यसरी चाहिँ नि यिनीहरूले चाहिँ सफाइ गरेर हुनसक्छ। मेरो एनालाइसिस चाहिँ यो हो। नत्र भने जग्गा किन्ने मान्छेलाई चाहिँ नि जेल हाल्ने, जग्गा प्रक्रिया मिचेर चाहिँ जग्गा चाहिँ नि उहिले चाहिँ नि अधिग्रहण गरिसकेका जग्गालाई चाहिँ नि तपाईँको मैया नयाँ खडा गरेर चाहिँ नि जग्गा बनाएर बेच्ने चाहिँ नि जेल नपर्ने। माधव कुमार नेपाल चाहिँ नि जेल नपर्ने, बाबुराम भट्टराई जेल नपर्ने है।
प्रहरीले सोधपुछको लागि घरमै गएर सोधपुछ गर्छ।
सोधपुछ पनि उसको घर गएर ज्वाइँलाई चाहिँ नि उ गरे जसरी चाहिँ नि निम्त दिन गए जसरी जाने। अनि यो गणतन्त्र भने यही हो, यही हो जनतालाई चाहिँ नि मार्ने भने। हेर्नुहोस् त कहाँ चाहिँ छोडेका छन्, कहाँ छोडेका छन्। यिनलाई त यति पनि ख्याल हुनुपर्ने क्या, यो देश भनेको भगवान्ले चलाएको देश हो, यो देश राजाले चलाएको नै होइन, यो देश चाहिँ तपाईँको कसैले चलाएको होइन, यो देश सिर्फ चाहिँ नि भगवान्ले चाहिँ नि उ गरेको देश हो। यसको प्रुफ के भन्नुहुन्छ म भन्छु भने पाल्पा भगवती यहाँलाई थाहा छ कि छैन?
हजुर
उजिर सिंह थापाले चाहिँ त्यो पाल्पा भगवतीमा के गर्नुभयो भने त्यो बेलामा सानो चाहिँ नि मन्दिर थियो, हे भगवान् म यो युद्ध जितेर आएँ भने म तपाईँको चाहिँ नि मन्दिर, ठुलो मन्दिर बनाउँछु भनेर उजिर सिंह थापाले 3000 सैनिक लिएर अङ्ग्रेजसँग युद्ध गर्नुको यहाँलाई थाहा छ होला।
हजुर हजुर
बुटोलमा चाहिँ नि तपाईँको युद्ध हुनेखेर 4000 सैनिक लिएर अमेरिकन चाहिँ नि सैनिक लिएर आउने, यतापट्टि उसको चाहिँ नि तपाईँको चाहिँ नि 3000 सैनिक लिएर चाहिँ नि तपाईँको युद्ध जिते।
हजुर हजुर
त्यो युद्ध जितेपछि अङ्ग्रेजको सातो गएर त्यसपछि जब अङ्ग्रेजको सातो गयो र तपाईँको चाहिँ नि अनि सुगौली सन्धिको कुरा आयो, कुरा भन्दा सुगौली सन्धिको कुरा आयो र चाहिँ नि उजिर सिंह थापाले पाल्पा भगवतीको चाहिँ नि आशीर्वादबाट त्यो युद्ध जितेपछि नेपाल स्वतन्त्र भएको, नेपाल सार्वभौम सत्ता सम्पन्न नेपाल भएको उजिर सिंह थापाले जुन दिन चाहिँ नि तपाईँको चाहिँ नि बुटोलको चाहिँ नि उसमा युद्ध जिते, त्यो युद्ध जितेपछि अनि त्यसपछि आएर सुगौली सन्धिबाट नेपाल छुट्टियो र जङ्गबहादुरले चाहिँ नि चारवटा गुमेको भूभाग चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दिया चारवटा जिल्ला चाहिँ जङ्गबहादुरले फेरि फिर्ता लिएको इन्डियाबाट।
हजुर हजुर हजुर
यो कुरो यहाँलाई थाहा छ है।
हजुर
भने धेरै जसो चाहिँ नि मानिसहरू त्यति बेला युद्ध गर्न जानेखेर जस्तो माथवर सिंह थापा, कालु पाण्डे, यी सबैले भगवान् देवी जगाएर जान्थे अरे कि र युद्ध जित्थे।
ए हजुर।
यहाँहरूलाई थाहा छैन एउटा
डाक्टर जगमान गुरुङले पनि अहिले धार्मिक कर्म गरेर राख्नु भएको, मन्दिरतिर पूजा गरेर राख्नु भएको त्यसैको लागि त होइन कतै
सायद त्यो पनि हुनसक्छ, किनभने नि यहाँहरूले नाउँै नसुने मान्छे एकजना म भन्छु भोटु पाण्डे भन्ने नाउँ सुन्नुभएको छ तपाईँले?
छैन।
भोटु पाण्डे भन्ने मान्छे चाइना र चाहिँ नि तिब्बतको चाहिँ नि युद्धमा चाहिँ नि बन्दी बनाएर समातेर लगेको थियो, बन्दी बनाएर समातेर लगेको।
हजुर हजुर हजुर
अनि त्यो भोटु पाण्डे चाहिँ नि मानसरोवर कसरी तरेर आयो होलान्? उनी चाहिँ नि त्यति बेला उसको साधक तपाईँको चाहिँ नि हाम्रो नरदेवी मन्दिरको साधक भोटु पाण्डे।
हजुर ए हजुर
अनि त्यो भोटु पाण्डे चाहिँ नि एक रातमा तपाईँको चाहिँ नि चिनबाट एकैचोटि यहाँ सोह्रखुट्टे पार्टीमा आइपुगेर चाहिँ नि बिहान उठ्नेखेर सोह्रखुट्टे पार्टीमा, अनि त्यसपछि त्यो सोह्रखुट्टे पार्टी बनेको र त्यो सोह्रखुट्टे पार्टीको उकालाका जग्गाहरू सबै चाहिँ नि भोटु पाण्डेको नाउँमा चाहिँ नि नरदेवी गुठीको नाउँमा छ, त्यहाँ लाल पूर्जा छैन त्यो।
ए हजुर
त्यसको भोटु पाण्डेले त्यहाँबाट आएपछि त्यहाँ पानीको एउटा धारा बनाउनु भएको छ। त्यसपछि आएर चाहिँ नि त्यो बालाजुको त्यो नयाँ बजारको बस्ती बसाल्नुभयो र त्यहाँ चाहिँ नि नाग पोखरी पनि बनाउनु भएको थियो।
हजुर
र भोटु पाण्डेको शालिग आजको दिनमा पनि नरदेवीको मन्दिरभित्र उहाँको शालिग राखेको छ र त्यो डबलीमा नाच त्यो घोडीजात्राको चाहिँ नि पर्वको बेलामा चाहिँ निकाल्ने बेलामा उहाँको शालिगलाई अगाडि राखेर त्यहाँ चाहिँ नि तान्त्रिक नृत्य हुन्छ र चाहिँ नि उपत्यका चाहिँ उहाँको त्यो भोटु पाण्डेको चाहिँ नि शालिगलाई राखेर रथमा राखेर चाहिँ घुमाउने गर्छन्।
हजुर ए
भने भोटु पाण्डेले त्यति बेला चिनलाई चाहिँ चिन र तिब्बतको चाहिँ लडाइँ हुन्थ्यो, भोटु पाण्डेले त्यति बेला चुनाव यहाँ जित्नेखेर पनि ऊ चाहिँ बन्दी बन्ने जानेखेर पनि साधनाबाट चाहिँ नि आएको हुनाले यो धर्मको चाहिँ नि देश हुनाले धर्मले जोगाउँछ र यो अपराधीहरूलाई अब चाहिँ सक्नलाई यिनका बुद्धिमा चाहिँ कुमति भरिदिएको हो कि, नत्र भने प्रधानमन्त्री जस्तो मान्छेले म काठमाडौँ कब्जा गर्छु, काठमाडौँ कब्जा गर भन्नु भनेको नि यो बुद्धिमा चाहिँ नि डढेलो लगाइदिएको हो, यो भगवान्ले नै होला।
त्यति मात्र होइन, क्याबिनेटका सबै मन्त्रीहरू विवादित छन्। श्रम मन्त्री विवादित त्यो महावीर पुनले, डाक्टर महावीर पुनले ऊर्जा मन्त्रीलाई तपाईँ भ्रष्टाचारी हो, तपाईँ छोड्नुहोस्, होइन भने जनता सडकमा ल्याएर जनता उत्रेर तपाईँलाई लखेट्छन् भनेका छन्।
हजुर हजुर। अब ऊर्जा मन्त्री त्यस्तै छ, तपाईँको पर्यटन मन्त्री त्यस्तै छ, तपाईँको गृहमन्त्री त्यस्तै छ।
हेर्नुहोस्, ऊर्जा राज्य मन्त्रीले 20 करोडको चलखेल भयो भन्नुभयो।
अब हेर्ने नै हो भने ती सबै कमिसन कहाँ जान्छ त? हेडमा टाउको त प्रधानमन्त्री नै आउने जाने हो नि त।
हजुर
खास त चाहिँ त्यो सबै सेयर त प्रधानमन्त्री कहाँ जाने होला नि त, नत्र त चाहिँ प्रधानमन्त्रीले यसरी जोगाउनु पर्ने त छैन होला नि त। मलाई जहाँसम्म लाग्छ जति पनि भ्रष्टाचारीहरूलाई मन्त्री दिएर चाहिँ फुल फुल क्याबिनेट मन्त्री दिनुको अर्थ के? आफूले भ्रष्टाचार गरे भएर आफू पनि जोगिने, उनी जोगिने, तँ नि जोगी म नि जोगिने, बाँडेर खाने भनेर यस्तो पार्टी एक भएन।
हजुर
नत्र भने त साँच्चीकै भन्नुपर्दा तपाईँको चाहिँ नि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने हो नि ठुलो दलको नाताले, किन संविधान अनुसार जाने हो भने झन् तल तलको चाहिँ हुने हो र त्यसले गर्ने खेर हुन्।
हो।
म चाहिँ के भन्छु भने प्रधानमन्त्री नै यसमा चाहिँ मिलोमतो भएको कारणले गर्दा यी सबै भ्रष्टाचार भएको। किनभने कुनै पनि ठाउँमा प्रधानमन्त्री यदि भ्रष्टाचारी नहुने हो भने नि तलका मन्त्रीहरू हल्लिनै सक्दैन। मन्त्री भने त ल्याप्चिला हुन्थ्यो नि, के छ र प्रधानमन्त्रीको अगाडि के पनि होइन।
दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भनेको साँचो होला त?
एउटै कुरो म के भन्छु भने यदि साँचो नभइदिए भएदेखि तुरुन्तै मान्छे गएर किन त्यहाँ नाउँसारी गर्न गए, किन नाउँसारी गर्न गए,
काठमाडौँको कार्यक्रम छोडेर डाक्टर राजन भट्टराई कम्बोडिया किन गए भन्ने प्रश्न पनि उठेको छ सामाजिक सञ्जालमा।
किन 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 गयो भनेदेखि त्यहाँ चाहिँ त्यो पैसा चाहिँ नि अब चाहिँ नि केपी शर्मा ओलीको नाउँबाट अर्कोको नाउँमा सार्नको लागि गयो। तर पहिल्यै सिग्नेचर भएको त भेरिफाई त आएको छ नि, अमेरिकाबाट नि आइराखेको छ नि, टङ्कराजले दिएको छ नि प्रुफसहित, होइन?
टङ्क दाहालजीले अमेरिकाबाट पनि भन्नुभयो। हजुर
होइन, एउटा कुरो त्यो 100% यिनीहरूको लगानी कम्बोडिया हो, 100% त्यो कम्बोडियामा छ।
हजुर
नभए नि हो भने म प्रधानमन्त्री होइन, मेरो नाउँमा आरोप आएपछि ए ल दुर्गा प्रसाई तिमीले भनेको मान्छे को ल लिएर यो मान्छे एउटा न्यायाधीश लिएर, एउटा अर्थविद ल्याऊ, एउटा यो ल्याऊ, ल तिमीले भनेको मान्छेको नाउँमा चाहिँ नि ल मेरो नाउँमा चाहिँ त्यहाँ क्याम्बोडियामा भएको पैसा छ भने ल तुरुन्त चाहिँ नि यसको छेडखान गरिदिनु भनेर चाहिँ प्रधानमन्त्रीले लेखेर चिठी लेखेर नेपाल सरकारले चिठी लेखेर यहाँबाट मान्छे पठाउनु 3 जना पुगेन, गर्नु सक्नु पऱ्यो नि।
हजुर
यदि याद छैन भने किन डराउने? जब मैले गल्ती नै गरेको छैन भने, गल्ती नै गरेको छैन भने त एउटा समिति गठन गरेर त्यहाँको चाहिँ नि सरकार र यहाँको सरकारले चाहिँ नि लेखेर पठाइदियो भइगयो नि त।
हजुर
तर उहाँको मान्छे पठाउनु भएन, पठाउनु पऱ्यो चाहिँ नि विपक्षी मान्छे पठाउनु पऱ्यो। जस्तै हिजो चाहिँ नि पोखराको छानबिनमा राजेन्द्र लिङ्गदेनलाई राखेको थियो त त्यसको सत्य तथ्य त आयो त।
त्यो प्रतिवेदन मिलेन भनेर भन्छन् अहिले।
ए बाबा त्यो त खाएको छ त कहाँबाट मिल्छ? तपाईँ आफै भन्नुहोस् न। अब त्यो मिलेन भनेर आएपछि अब यिनीहरूले छोड्दो रहन्छन् भनेर अनि उहाँले चाहिँ नि अहिले भैरवाको चाहिँ नि उसमा चाहिँ कसलाई राखे, मन्जु खाँडलाई राखे।
मन्जु खाँडलाई
त मन्जु खाँडलाई राख्नुको अर्थ के त भने हेर तैँले यहाँ चाहिँ हामीले खाएको घुस खाएको चाहिँ देखाइस् भने तँलाई चाहिँ त्यो भुटानी शरणार्थीमा चाहिँ तँलाई फसाउँछु नि मैले, त्यो तँलाई मिलाउने मलाई यो मिलाउने भनेर चाहिँ नि त्यो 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 साङ्गो पाङ्गो गरेर यिनीहरूले चाहिँ नि पठाएको होइन।
भुटानी शरणार्थी बार्गेनिङ गरेको हो त्यहाँ।
सबै बार्गेनिङ केपी शर्मा ओलीले सक्ने भइदियो भएदेखि गभर्नर कुनै हालतमा पनि दिन्थेन, गभर्नर कुनै हालतमा पनि दिन्थेन कङ्ग्रेसलाई।
हजुर हजुर
कङ्ग्रेसको शेरबहादुर देउपाले जसलाई राख्छस् राख भनेर भनेको 24 घन्टाभित्र आयो क्या आएन?
हो।
आयो क्या आएन? त्यहाँ बार्गेनिङ होइन। उसलाई त्यो के अरे टेरामेक्सवाला के अरे बस्नेत गोकुल बास्कोटालाई टेरामेक्समा लगेर फसायो किन?
गोकुल बास्कोटा,
बार्गेनिङ गर्न होइन।
त्यो त मोहन बहादुर बस्नेतलाई
मोहनबहादुर बस्नेतलाई टेरामेक्समा फसाएको बार्गेनिङ गर्न होइन कङ्ग्रेसमा।
हो
अनि कङ्ग्रेस सभापतिले के भने म नि जेल परेको थिएँ, तिमीहरू नि जेल परेर केही नै हुँदैन भनेर चाहिँ नि जवाफ दिए त यहाँले पनि सुन्नुभयो होला नि होइन।
हो हो
म नि जेल परे हो, तिम्रो नि परे केही हुँदैन भने उसलाई जेल हालेर यतापट्टि केपी शर्मा ओलीले चाहिँ नि यतापट्टि पासो थापेको थियो। अनि त्यसो भनेपछि अनि शेरबहादुरले चाहिँ नि ल मन्त्रीमण्डल के अरे उ गर्नु पऱ्यो, तपाईँ आउनुहोस् भने तँलाई जेलमा लाग्छ त्यही गरेर म आउन्न भनेर चाहिँ नि भने त यहाँले सुन्नुभयो होला नि, जानु भएन नि।
हजुर
अनि त्यो नजाने बित्तिकै म बिरामी छु भेट्दिनँ पनि भन्नु, घरैमा आउँछु भनेदेखि पनि।
हो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बालुवा के अरे बुढानीलकण्ठमा सिभिल ड्रेसको प्रहरी पठायो भनेर रातारात आर्जु देउपा भागेर ललितपुर पुगेन्।
हजुर,
त्यसपछि ललितपुरबाटै राजा रातारात चप्ली हाइटमा गएर बनेको सरकार संविधान संशोधन गर्छौँ भनेर बनेको भनेर प्रश्न पारेका हुन् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। तर अहिले के प्रश्न हुन्छ भने भुटानी शरणार्थी काण्ड जोगाउनको लागि त्यो सरकार बनेको हो भन्ने प्रश्न हुन्छ। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा के भन्छ, वास्तवमा चाहिँ नि यो कस्तो हुँदो रहेछ भने नि, यो प्रचण्ड र त्यति बेला प्रधानमन्त्री प्रचण्ड नै भन्नु पऱ्यो नि, प्रचण्डको आदेश बिना त गृहमन्त्रीले केही गर्न सक्दैन।
हजुर हजुर
यो अहिलेको यो प्रधानमन्त्री प्रणालीमा मन्त्रीहरू भनेको गोठाला मात्रै हुन् के हजुरको, प्रधानमन्त्रीले जे ल्याउँछ त्यसलाई चाहिँ नि पास गरेर ढ्यापढ्याप गर्ने हो।
हजुर हजुर
अनि सांसदहरू पनि त्यही नै देखिया छ नि होइन, विधान के के लानुपर्ने लान्छन्, सट्ट लाएर ढ्यापढ्याप गर्ने बेला चाहिँ नि गर्ने मात्र हो, बोल्न कसैले बोलेको नि सुन्दैनन्, बोल्न पनि दिँदैनन्, दिया छ त होइन।
हजुर हजुर छैन।
त्यस कारणले यो कस्तो सरकार भने यति तानाशाही, यति क्रूर शासन रहेछ यो। हुन त कम्युनिस्टमा एकदमै क्रूर हुने हो, तर यो कम्युनिस्ट शासन त होइन नि त। अहिले त कङ्ग्रेस एमाले सबै मिलेको शासन हो नि त। एकल चाहिँ नि एमाले त दुइटै ल्याएको त होइन नि, यहाँ त दुइटै ल्याएको जस्तो चाहिँ नि काम गरे हुनाले यो चाहिँ नि अलिकति राम्रो छैन। र चाहिँ जुन चाहिँ नि सिभिलमा पठाएर चाहिँ नि यो आतङ्क मच्चायो भनेको छ, खासै चाहिँ गर्नुपर्ने चाहिँ इमिडिएटली झापझुप समातेर ल्याएर चाहिँ राख्नुपर्नेमा यहाँ हवाबाजी गरेर चाहिँ बस्यो कि प्रचण्डले पनि र चाहिँ नि रवि लामिछाने नि हामी समाउँछौँ, हामी कसले नसमाउने, हामी जनताले नसमाउने हो, हामी जनताले त सबैले समा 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 भनेको छ नि, थिएन?
रवि लामिछाने हो,
समाउँछ समा जिस्काको कारणले गर्दा आज यो दुर्घटना भएको।
उल्टा उल्टा रवि लामिछानेलाई नै समातेर भित्र हालिदियो।
उल्टो यो जिस्काको कारणले गर्दा क्या, किनभने कुनै पनि चिज जिस्किन खेर चाहिँ फुत्किन्छ नि, बिरालोले पनि त्यो मुसालाई जिस्काउँदा जिस्काउँदै फुत्किन्छ नि होइन।
हजुर हो हजुर
त्यस्तै यिनीहरूले पनि जिस्काएको, तिमीहरू हामीले भने मानेन भने हामी यो गर्छु, तैँले यो भन्यो यो माने, यिनीहरूको बार्गेनिङको पोइन्टले गर्दा आज रवि लामिछाने यो दुर्दशामा पऱ्यो। झ्याप्पै समातेर हालिदियो त सिद्धिया थियो त, थिएन?
हो
किन उसँग पावर त थियो त, तर त्यो पावर कोसँग छ?
हजुर।
प्रचण्ड छ। अब प्रचण्डले चाहिँ नि जिस्कायो। खास चाहिँ यहाँ चाहिँ म रवि लामिछानेको भन्दा नि प्रचण्डको चाहिँ नि दोष देखाउँछु के।
अब फेरि 15 गतेतिरै केन्द्रित भएर कुरा गरौँ।
हस्,
15 गतेको आन्दोलनलाई अहिले नेपालले मात्र होइन विश्वले हेरिरहेको छ। विश्व मानवाधिकारवादी सङ्गठनहरूले पनि त्यसमा ध्यान केन्द्रित गरेका छन् भने विदेशी पत्रकारहरूले पनि चैत 15 गतेको घटनालाई लिएर अब फेरि त्यस्तै अराजक त हुने होइन, कतै घुसपैठ त हुने होइन भनेर विभिन्न ठाउँबाट मिडियाकर्मीहरू काठमाडौँ आउने क्रम जारी छ भन्ने सुनिएको छ। चैत 15 गते राजावादीहरूको अन्तिम आन्दोलन पनि हुनेछ। यदि सफल भयो भने सफल हुनेछ, नत्र सदा सदाको लागि राजावादी सङ्घ संस्थाहरूको नाम निशान मेटिनेछ, सब जेलमा हुनेछ। अब बताउनुहोस् के होला चैत के अरे जेठ 15 गते?
अब ज्येष्ठ 15 गते के हुन्छ भनेदेखि यहाँहरूले जुन चाहिँ सोध्नु भएको छ सबै जेल जान्छन् भन्ने कुरा नि, यो सबै जेल जान पनि तयार छन्, अहिले गोली खान पनि तयार छन् होइन।
हजुर
र यो किनभने कुनै पनि राज्यहरू त्यत्तिकै चाहिँ नि शासन छोड्ने भनेको त उही राजा ज्ञानेन्द्र र राजपरिवारै जस्तो लाग्छ। यदि मान्छे नमारिकन चाहिँ शासन गर्नेमा चाहिँ नि हेर्दा चाहिँ नि राजपरिवार आउँछ, किनभने पृथ्वीनारायण शाहले एउटा पनि राजा मारेको छैन, 2200 2400को राजा एउटा पनि नमारे हुनाले सबै मिलाउँदै मिलाउँदै लया हुनाले त्यसलाई एकीकरण भनेको, नेपाल एकीकरण भन्छ नि, पृथ्वीनारायण शाहले एकीकरण गरेको भनेर चाहिँ नि यस्तो गरेको छ नि होइन, एकीकरण गरेको, किनभने एउटा पनि राजा मारेको थिएन त्यति बेला, त्यसले गर्दा त्यो एकीकरण भयो।
हजुर
र राजा जितेको, लडेर जितेको गोर्खै राज्य बनाउनुहुन्थ्यो नि, तर गोर्खा राज्य नभएर नेपाल राज्य किन भयो भने त्यो सबै मिलाएको कारणले गर्दा नेपाल राज्य भयो, एउटा कुरो। अर्को कुरो, यिनका जो माओवादी अहिले यो एमाले कङ्ग्रेसका बोलीहरू तपाईँले हेर्नु भएको छ, सम्पूर्ण एकपछि अर्को अर्कोपछि अर्को चाहिँ भ्रष्टाचारमा लिप्त छन्। जनता कोही पनि सुखी छैन, कोही पनि खुसी छैन। अब भएका चाहिँ तपाईँको युवा जाति सबै खाडिएर चाहिँ नि युरोप अमेरिका पुगेको छ,
खाडी त्यो बाँकी रहेकाहरू चाहिँ भिजिट भिसामा।
एक करोडभन्दा बढी गएका छन् होइन।
हजुर
अनि तिनका बच्चा जन्मिन्छन् ती यहाँका बुढाबुढी पनि धेरै जसो चाहिँ नि उतै पुगेका छन्। यहाँ तपाईँ गाउँ जानु सबै खाली छ, गाउँ गाउँमा सहर केन्द्रित छ अलिकति मात्रै हो।
हजुर। अनि कसरी आउँछन् त राप्रपाका कार्यकर्ताहरू, कसरी हुन्छ त आन्दोलन?
त्यस कारणले राप्रपामा आउने भनेको 40 वर्षभन्दा मुनिका भने पनि तपाईँको त्यही आउने 60 वर्षका हुन्, त्यही 40 वर्षका भन्दा माथि 50 वर्ष माथिका आउने हुन्।
हजुर
तपाईँ आजभोलि भोज पार्टीमा हेर्नुहोस् न, तपाईँको 50भन्दा कमको मान्छे भेट्नुहुन्न, तपाईँले कहाँबाट भेट्नुहुन्छ?
युवा छैनन् देश।
युवा कहाँ छन् देखाउनुहोस् न मलाई।
दुर्गा प्रसाईले भने जस्तै नेपालभरिबाट एक रेल युवा पनि छैनन् भनेको सत्य रहेछ।
एकदम 100%। तपाईँ अस्ति त्यही केपी शर्मा ओलीले 40भन्दा मुनिकोलाई चाहिँ नि आह्वान गरे होइन, अनि कति 40 वर्षको मान्छे तपाईँले देख्नु भएको थियो? सायद 50भन्दा माथिका मात्रै थियो त्यहाँ।
हजुर
तपाईँ हेर्नुहोस् राम्रोसँग होइन, भिडियो फेरि दोहोऱ्याएर हेर्नुहोस्, किनभने 40भन्दा मुनि मान्छे छैन के, सिद्धिसक्यो मान्छे, अलिअलि होलान् 20-30 लाख होलान्, त्यो 20-30 लाखले अनि अब आउँछ।
हजुर
अब अहिले त यहाँ 1 लाख आयो भने 1 करोडको चाहिँ नि भ्यालिडेसन दिनुपर्छ, किनभने मान्छे छैन नि त होइन।
हजुर,
आन्दोलन गर्ला भनेर चाहिँ नि यिनीहरूले चाहिँ सबै मान्छे लखटेर अनि यिनीहरू बुढो साँडेले ओगटेर सबै पैसा चाहिँ विदेश लाने होइन। तपाईँ कुन चाहिँको छोराछोरी यहाँ छ ल भन्नुहोस् न, कुन चाहिँको छोरा? राष्ट्रपतिको छ, राष्ट्रपतिका छोराछोरीको 3टा घर छ बेलायतमा।
सम्माननीय राष्ट्रपतिको छोराछोरी बेलायतमा छन्,
अनि के को लागि यहाँको राष्ट्रपति उसलाई यहाँ माया छ, माया? अनि एउटा चाहिँ नि विधान ल्याउनेखेरि चाहिँ तपाईँको चाहिँ विद्यादेवीले चाहिँ नि वीरेन्द्रले नागरिकता विधेयक फिर्ता पठाएको, त्यही विद्याले फिर्ता गराए, त्यसैमा सिग्नेचर गर्न कतिसम्म सुहाउँछ त?
नागरिकता अध्यादेश।
कमसेकम एउटा लेटर त चेन्ज गराए हुन्थ्यो नि त राष्ट्रपतिले, होइन र?
हजुर, हो
भनेपछि यस्ता निकममा चाहिँ नि राष्ट्रपति होइन। अब तपाईँले सुन्नुभएको छ नि, अब विद्या भण्डारी फेरि पार्टीमा आउने रे, अर्को के पुन त चाहिँ पार्टीमा गइसक्यो भनेपछि यी त राष्ट्रपति त जनताको होइन नि त, जनताको त यी त पार्टीका राष्ट्रपति भयो नि त होइन। राष्ट्रपति भनेको त एउटा छुट्टै हुनु पऱ्यो नि। त्यसको लागि पनि यहाँ 125 जातको चाहिँ नि समन्वय भएको देश, यहाँ जातीय युद्ध ल्याउनलाई चाहिँ नि दुनियाँ चाहिँ नि ट्रम्पले कत्रो पैसा लगानी गरिरहेको छ भनेर ट्रम्पले देखाइदियो नि अस्ति होइन।
हो।
आखिरमा यहाँ चाहिँ नि प्रत्येक चाहिँ नि मान्छे भेट्यो भने 5जना मान्छे पनि 5वटा जात हुन्छ। यस्तो ठाउँ जातीय द्वन्द्व गरेर मिल्छ? मिल्दैन नि। त्यसको लागि चाहिएको राजा चाहिएको किनभने यो 125 जातको चाहिँ नि फुलबारी, 4 जात 36 वर्णको फुलबारी भनेको नेपाल हो। त्यस कारणले यो नेपालको लागि यसको यो भूगोल अनुसार यो देवभूमि भएको कारणले गर्दा, सनातनी चाहिँ नि धर्मावलम्बीहरूको कारणले गर्दा यो नेपाल रहेको छ र नेपाल रहन्छ र नेपालमा राजा हुन्छ र राजा आउँछ आउँछ आउँछ।
राप्रपाले काठमाडौँमा आन्दोलनको घोषणा गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह झापातिर हानिएका छन्, किन भागेका, पक्रिन्छ भनेर?
त्यस्तो एउटै कुरा के भने पक्रिने भन्ने कुरा चाहिँ नि यो एकदमै हास्यात्मक कुरा हो। किनभने राजाले के नै गरेको छ र चाहिँ नि राजालाई पक्रिने एउटा कुरो नि, राजाले ए जनता हो तिमीहरूलाई चाहिँ नि यदि मैले छोडेर तिमीहरूको देशमा तिमीहरूले सुखै सुख पाउँछौ भने यो श्रीपेच आजबाट मैले जनताको नासो जनतालाई दिएँ, जनताले आवश्यक पर्यो भने मलाई बोलाऊ, म तिमीहरूलाई जहिले पनि साथ दिन्छु, होइन भने मैले अब तिमीहरूको सुख शान्तिको लागि मैले यो श्रीपेच दिएँ है भनेर यिनै दललाई बुझाइदिएर गए होइन। अनि यिनै दलले राम्रो गरेर आज रेल चलाइदिएको भए, पानी जहाज चलाइदिएको भए, घर घरमा चाहिँ नि ग्यासको पाइप ल्याइदिएको भए, घर घरमा नोकरी सबैका चाहिँ नि जागिर खान पाएको भए, सबैले चाहिँ नि यहाँका उद्योग धन्दाको खोलेर चाहिँ नि यहाँको चाहिँ नि उत्पादन गरेका जुत्ता लाउनु पाएको भए, कपडा लाउनु पाएको भए, आज चाहिँ नि तरकारी चाहिँ नि यहाँको उत्पादन खान पाएको भए, किन चाहिँ नि राजा चाहिन्थ्यो हामीलाई? राजै चाहिँदैन, चाहिन्छ र? सुख पाएपछि त चाहिएन नि, सबै चिज भएपछि त हामी नै बिर्सिन्छौँ नि। जस्तो चाइनामा सबैले बिर्स्यो नि त जनताले, राजालाई सम्झाएको छ र? इन्डियामा चाहिँ नि बिर्स्या छैन राजालाई, इन्डियामा राजा सम्झाएको छ र? छैन नि। तर यहाँ त के त भने यो भौगोलिकै त्यस्तो छ कि यो चाहिँ देवभूमि भएको कारणले गर्दा हामीले राजालाई चाहिँ नि एउटा देवताकै रूपमा लिने गरेको हुनाले हामीले अहिले नामको मात्र पनि राजा चाहियो, किनभने यो 125 जातलाई मिलाउनको लागि सबैको नेटवर्कको एउटै चिज, यो देशको माया छ भने राजालाई हुन्छ र यो देशको चाहिँ नि ऊ छ भने राजालाई नै हुन्छ। किनभने राजा भयो भने देश भयो, देश भयो जनता भयो न राजा भयो। जब जनतै छैन भने राजा भएर पनि काम छैन नि छ त। भनेपछि जनताको खुसीको लागि, जनताको राम्रोको लागि राजा महेन्द्रले जति कसले काम गरिरहेको छ त मलाई देखाउनु न। राजा भने सबै राजाले काम गर्छ भन्ने त हुँदैन नि। पृथ्वीनारायण शाहले एक युगमा काम गर्यो भने, राजा त्रिभुवनले एउटा गर्यो भने राजा महेन्द्रले त सम्पूर्ण चाहिँ नि यो सिस्टम त राजा महेन्द्रले बसाले होला नि। जस्तो कि उद्योग 75 जिल्लामा उद्योग, 75 जिल्लामा स्कुल, 75 जिल्लामा हस्पिटल, 75 जिल्लामा चाहिँ तपाईँको चाहिँ कल कारखाना आदि इत्यादि त सबै चाहिँ नि राजा महेन्द्रले नै गरे होला नि त। अनि राजा पाला बोल्न पाइन्न भन्ने, अनि राजा पाला चाहिँ नि सबै चाहिँ नि पिएचडी गर्ने चाहिँ त्यही बाबुराम भट्टराई होइन भने राजा पैसामा गएर दरबारको पैसाले गएर पढ्ने त्यही रुक्मण कटवाल होइन, पढ्न पाएको थिएन जनताले भने जनताले पढ्न नपाएको पाउँदैन रे, जनताले राजा पाला बोल्न पाउँदैन रे। अहिले आउने यो 40 वर्षका चाहिँ ठिटाहरू हुन्छन् नि, यिनले भन्छ राजा पाला बोल्नै पाइँदैन, राजा पाला खानै पाइन्न भने जस्तो। त्यो त थिएन होला नि, कि थियो?
राजा पालामा ढुङ्गा पनि हान्न पाउँथ्यो गगन थापाले
ए बाबा, राजा चोर देश छोड होइन, पम्फा देवी भनेर चाहिँ रानीलाई पम्फा देवीसम्म भनेको थिए।
भन्ने गगन थापाहरू जस्ता नेताहरू हुन्। हो,
पैसा चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा छ, टन्न त्यहाँ पैसा छ, त्यो पैसा ल्याएपछि तिम्रो सबलाई पैसा बाँड्न पुग्छ।
त्यो पूर्व प्रधानमन्त्री प्रचण्डले भनेका हुन्,
र यो ठुल्ठुला बन्या घर प्रचण्डले यो ठाउँ ठाउँमा यो बनेका ठुल्ठुला घर सबै तिमीहरूकै भनेर 19 दिनको आन्दोलनमा आउने, म भक्तपुरबाट आउनेखेर बाटामा सुन्थेँ कि यो ठुल्ठुला घर त सबै हाम्रो रे अब भनेर चाहिँ नि यस्ता सोझा साझा जनतालाई यसरी राजाले केही गरेन भनेर चाहिँ नि भन्नु, राजा पाला बनेका सब कल कारखाना बेच्ने, भरे हुँदा त्यो ट्रली बस देखाउनु पर्ला रे भनेर भएका पोल पनि हटाएका छन्। यो पोल के को बा भनेर हामीलाई सोध्यो भने यो ट्रली बस चल्थ्यो नि भनेर भन्लान् भनेर, ट्रली बस भने के बा भने त्यो बत्तीको बस, ए त्यसो भने ए हाम्रो त त्यो बेलामा त्यस्तो रहेछ भनेर भन्लान् भनेर अहिले पोलसहित हटाएको छ, याद गर्नुहोस् तपाईँले।
कपाडीमा बेचिसक्यो होला।
अनि त्यो फलामका तारहरू सबै बेचेर खाइसके भने साझा बस त्यत्रो चाहिँ बसको एउटा चक्का पनि छैन। ए भने ए बाबा त्यत्रो जुत्ता कारखाना इन्डियालाई चाहिँ जुत्ता दिन्थ्यो पहिला, यहाँलाई थाहा छ कि छैन होइन?
हजुर हजुर,
र राजा महेन्द्रको पालामा तपाईँको गाँजाको व्यापार फ्री थियो, गाँजा चरेस बेच्नलाई फ्री थियो, त्यसले गर्दा हिप्पीहरूको चाहिँ नि आगमन थियो, वार्षिक 1 करोडभन्दा बढी आम्दानी थियो होइन?
हिप्पीहरू आउँथे नेपाल। हो,
सम्पूर्ण जनताहरू धनी थियो त्यति बेला।
राजाको पालामा हिप्पीहरू आउँथे र राजालाई बिमारी हुँदाखेरि, अहिलेका राजा पनि बिमारी हुँदाखेरि नर्विक हस्पिटलमा उपचार गराउँछन्, वीर हस्पिटलमा उपचार गराउँछन्, विदेश जाँदै जाँदैनन्। तर पाँच पाँच पटक यो देशमा प्रधानमन्त्री भइसकेका शेरबहादुर देउपा एउटा आँखा चेक गर्ने हस्पिटलसम्म बनाउन सकेनन् यो देशमा, र विश्वले पत्याएका डाक्टर सन्दुक रुइतलाई पनि विश्वास गर्न सकेनन्। थाइल्यान्डमा आँखा चेकअप गराउने र सिङ्गापुरमा फलोअप गर्ने, के हो यो? केही भित्र खिचडी त पाकेको होइन त्यतिखेर?
अब यो सम्पूर्ण हाम्रा नेताहरू बाहिर उपचार गर्न जानुको एउटै अर्थ छ कि पैसा बुझ्न जाने हुन्। यहाँ बुझ्यो भने थाहा हुन्छ। पहिला पहिला पो त यसो 1-2 लाख ए होइन पहिला पहिला 1-2 लाखको चाहिँ घुसखोरी हुन्थ्यो यहाँ नेपालमा होइन?
गभर्नरको चर्चा चर्की चलिरहेको बेला देउपा थाइल्यान्ड हानिए। हजुर,
अब म 19 वर्षको हुनेखेर मालपोतमा जग्गा पास गऱ्यो भने त्यो मालपोतको स्टाफले मासु चिउरा खान्थे, त्यति हो घुस भने।
ए
मासु चिउरा खान्थेपछि दङ्ग पर्थ्यो, एउटा चुरोट किन्थ्यो बस मक्ख पर्थ्यो होइन?
हजुर
भने 100-200 रुपियाँ घुस हुन्थ्यो त्यति बेला। हाम्रो कृष्णप्रसाद भट्टराईले भन्थ्यो नि 100 रुपियाँ त्यो खाजा खर्च हो चिया खर्च हो केही फरक पर्दैन भन्ने मैले सुने हो है।
हजुर हजुर हजुर,
त्यति बेला त्यही 100 200 500 भने ओहो घुस खायो भन्थे। आज त ए बाबा करोड पनि होइन अरब, अनि अरब लिएर चाहिँ यहाँ राख्ने ठाउँ कहाँ हुनु पऱ्यो राख्ने ठाउँ? त्यसै चाहिँ विदेश त्यो उपचार गर्न गएको र हाम्रो राष्ट्रपति नै रुगा लाग्ने बित्तिकै गएको थियो नि, यहाँको सरकारको पैसा लिन्न भन्थ्यो होइन?
हो
अनि पछि त सबै पैसा लियो नि त, अनि त्यो पैसा कहाँ राख्यो त उहाँ?
हजुर,
ए चाहिँ नि युकेमा घर किने होइन? ए हजुर यी सबै विदेश जाने भनेको यहाँ उपचार सबैभन्दा राम्रो छ, हाम्रो वीर हस्पिटल जति राम्रो कहीँ पनि छैन, वीर हस्पिटलमा सम्पूर्ण छ। तर के त भने उपचार गर्नको लागि चाहिँ नि त्यहाँ चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रा मन्त्रीहरूले नै त्यहाँ चाहिँ राम्रो नगर्नको लागि भएका मिसिनहरू बिगारेर राखिदिन्छन् क्या, उपकरणहरू बिगारेर राख्ने त्यो चलन चाहिँ खराब छ।
उपकरणहरू ध्वस्त
यदि उपकरण सहीसँग ढङ्गले चलाउने हो भने नेपालको अहिलेको चाहिँ कन्ट्रास्टमा उपचार चाहिँ नीति चाहिँ यहाँ राम्रो छ, राम्रो छ। र राजाले त्यही कारणले यहाँ चाहिँ विश्वास भएरै चाहिँ उपचार गरे हो। र यी नेताहरूले चाहिँ उपचार गर्न जाने न्युमा चाहिँ नि घुस खान गएको हुन् भन्ने चाहिँ नि प्रुफ त तपाईँहरूले देखिरहनु भएको छ नि। अब यो मैले बोलिरहनै पर्दैन, पर्छ र?
पर्दैन। माओवादीले जनयुद्धकालमा अघि तपाईँले भने जस्तै यी ठुला ठुला घरहरू अब जनताका हुन्, स्विजरल्यान्डमा भएको राजाको सम्पत्ति जनताको लागि बाँड्छौँ, नेपाल सुखी समृद्ध बनाउँछौँ भनेका थिए। अहिले ठिक्कै तपाईँहरूले राप्रपाले राजा आउने बित्तिकै भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्छौँ, कारबाही हुन्छ, विदेशमा भएको धन नेपाल ल्याइन्छ, राज संस्था स्थापना गरिन्छ भनेर आवाज उठाउँदै हुनुहुन्छ। भोलि तपाईँहरू पनि यी दलसँगै मिलेर जनताहरूलाई भेडा बनाएर छोड्ने त होइन कतै?
अब त्यो त्यस्तो बनाउन खोजियो भने अब देशै नरहने भएपछि त तपाईँ रहनुहोस्, तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, के अर्थ छ र?
किनकि तपाईँका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू यही व्यवस्थामा उपप्रधान तथा ऊर्जा मन्त्री भइसक्नु भएको हो, त्यो पनि केपी ओली सरकारकै पालामा।
अर्थ छ र? अब यो कुरालाई चाहिँ नि अब म चाहिँ वास्तवमा भन्दाखेरि म राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचित केन्द्रीय सदस्य हो, पटक पटक जितेकै मान्छे हुँ होइन।
हजुर हजुर
तर म त सुरुदेखि नै यो मिलेर चाहिँ चुनाव लड्नु हुन्न भन्ने पक्षको मान्छे म होइन।
हजुर, राजेन्द्र लिङ्गदेनले त झापामा मिलेर लड्नुभयो।
अनि त्यही त मिलेर लड्नु हुन्न भन्ने पक्षको मान्छे। सायद त्यो बेला मिलेर नलडेको भए हाम्रो सिट 50-60 सिट पनि हुन सक्थ्यो, किनभने त्यो बेला माहौल आएको थियो। मिल्ने बित्तिकै यो पनि चोरै रहेछ भन्ने भएर चाहिँ नि केही सिट जित्यो होइन, 14 सिट जित्यो भने त्यस कारणले के छ भने राम्रो मुद्दा उठाएर हिँड्नुपर्छ र द्वैत चरित्र गर्नु भएन।
हजुर हजुर,
द्वैत चरित्रले गर्दा अहिले जनताहरू एकदमै मारमा परेको छ, किनभने राप्रपालाई विश्वास गरेर 25 सिटसम्म आइसकेको थियो होइन।
पछिल्लो समय हजुर,
25 सिटसम्म 40 सिटसम्म दुईवटा मिलाउने खेल पनि भइसकेको थियो भने राप्रपाको एकचोटि त 22 सिटले दुईचोटि प्रधानमन्त्री पनि खाएको थियो होइन। भने के छ भने तर म एउटै चिजको के भन्न चाहन्छु यहाँलाई पनि, आजसम्म हाम्रा राप्रपाका नेताहरू यिनले भ्रष्टाचार गर्यो भनेर चाहिँ नि आरोप चाहिँ आएको पनि छैन र आरोप लागेको पनि छैन र भ्रष्टाचार छैन।
छ नि विक्रम पाण्डेलाई
विक्रम पाण्डे त ठेकदार हो नि त, उहाँ चाहिँ नि राजनीतिमा भ्रष्टाचार होइन नि त, त्यो राजनीतिकबाट चाहिँ भ्रष्टाचार होइन नि त विक्रम पाण्डेको त। विक्रम पाण्डेको त ठेक होइन होइन, त्यो त यसो नि यसो हो।
राजनीतिबाट नभए पनि राजनीतिमा लागेको मान्छेले भ्रष्टाचार गरेको हो नि।
अब यो चाहिँ के भन्ने चाहिँ जनताले पनि एउटा बुझ्नुपर्ने चाहिँ कुरो के भने, म हिजो 19 वर्षको उमेरमा यो देशमा राजनीति गर्छु र यो देशलाई चाहिँ नि समृद्धि बनाउँछु भनेर चाहिँ नि म 19 वर्षको उमेरमा व्यापार गरेर पैसा कमाउनुपर्छ भनेर म व्यापार गरेर पैसा कमाएर राजनीतिमा चुनाव लडेको म 2 नम्बर क्षेत्र भक्तपुरको 2 नम्बर क्षेत्रबाट सांसदमा लड्ने खेल भ्यालीभित्र सबभन्दा बढी मत ल्याउने मान्छे म राप्रपाबाट म पहिलो संविधान सभाको चाहिँ चुनाव लड्ने मान्छे म। त्यति बेला मैले एक पैसा पनि कसैसँग चन्दा नलिकन मैले आफ्नो आफ्नो पैसाले खर्च गरेँ।
सबै मान्छे रामहरि थापा जस्तो कहाँ हुन्छन् त? कोही कोही त ठेकादार पनि हुन्छन् नि विक्रम पाण्डे जस्तो।
होइन, मैले भन्नु खोजेको व्यापार गरेर पैसा कमाएर अनि राजनीति गर्छु भन्ने हिसाबमा गर्ने, उसले पनि विक्रम पाण्डेले पनि ठेक्का गर्यो, व्यापार गर्यो, त्यो त व्यापार त हो ठेक्का भनेको, व्यापार गरेर पैसा कमाएर नै उसले राजनीतिमा आयो।
हो,
तर राजनीतिमा आएर उसले भ्रष्टाचार त गरे होइन नि। त्यस कारणले म के भन्छु भने सम्पूर्ण चाहिँ नि यदि राजनीति गर्ने मान्छेहरू छ भने साइडमा आफ्नो व्यापार गरेर पैसा कमाऊ अनि राजनीतिमा आऊ। भएँ, जिल्लाको उपसभापति भएँ, म तपाईँको चाहिँ केन्द्रीय चाहिँ नि सदस्य दुई दुईचोटि जितेँ भनेपछि म त सफल भन्छु। किनभने मान्छे वडा अध्यक्ष हुन पाउँदैन, जिन्दगीभर राजनीति गरेर त्यत्तिकै मर्छ भने म त राजनीति नै सफल हुन्छु, व्यापार नै सफल हुन्छु, म त सबै चिज म सक्षम छु भन्छु। किनभने मेरो छोरा डक्टर छ, मेरो बुहारी डक्टर छ, होइन,
भित्री मनदेखि सफा भयो भने सबै ठाउँ सफलता भेटिन्छ।
मेरो छोरा डक्टर छ, मेरो बुहारी डक्टर छ, मेरो छोरो चार्टर एकाउन्टेन्ट छ, सिए छ, बुहारी सिए छ। भनेपछि अहिले वर्ल्ड ब्याङ्कको चाहिँ हाकिम छ मेरो कान्छो छोरो है, मेरो छोरो पनि विदेश छ, बुहारी पनि एउटा विदेश छ, एउटा छोरो चाहिँ यहीँ मेरो चाहिँ नेपालमै काम गर्छ डक्टर, 10 वर्ष तपाईँको धनगढीमा चाहिँ नि सेवा गरेर आयो मास्टर गरेर।
हजुर हजुर,
भने ए बाबा हुँदो रहेछ नि त, दुःख गरेपछि त बच्चा पनि पढ्दो रहेछन् होइन, पैसा पनि हुँदो रहेछ, राजनीति गर्नलाई चाहिँ कसैसँग चन्दा पनि माग्नु पर्दो रहेछ। जब चन्दा नमागेपछि त बदमासी त गर्नु परेन पर्छ र, जब यहाँ त चन्दा लिएपछि नै उसको काम गरिदिनु पऱ्यो, चन्दा नलिएपछि त कसैको काम गर्नुपर्छ भन्ने त छैन नि, छ त।
परेन छैन।
भने त्यो हुनाले मैले भक्तपुर जिल्लामा मैले उपसभापति हुने 1 लिटर तेल पनि मेरो गाडीमा नहालिकन चाहिँ मैले आफ्नो खर्च गरेर चाहिँ नि जिल्ला चलाएँ र जिल्लालाई, भक्तपुर जिल्लालाई बेरुदिरे जिल्ला बनाउने मान्छे म।
तेलको कुरा गरिहाल्नुभयो, 15 गतेको लागि कति लिटर तेल छुट्याउनु भएको छ?
अब त्यो चाहिँ नि यसको व्यवस्थापक अर्कै हुनाले मलाई यसमा चाहिँ थाहा छैन, किनभने यो यसको सम्पूर्ण चिजको व्यवस्थापन छुट्याइएको हुन्छ, कसैलाई प्रचार प्रसार, कसैलाई के।
त्यो दिन तेल मासु भात दिएर जनता ल्याउने तयारी छ कि स्वच्छ रूपमा जनताहरू आओस् भन्ने तपाईँहरूको चाहना छ?
त्यो हाम्रो अब हाम्रो अध्यक्षले के भन्नुभएको छ भने तपाईँहरूलाई 7 दिनसम्म खान पुग्ने, लाउन पुग्ने, खाने लाउने व्यवस्था गरेर आउनुहोस् है, तपाईँहरू आफै आफ्नै व्यवस्था गरेर आउनु हुनेछ। किनभने देशमा यस्तो अवस्था आइसक्यो, अब नि मासु भातमा चाहिँ नि जनताहरू आयो भने त त्यसको त केही अर्थ हुँदैन होला नि। मासु भातमा आउने मान्छे त काट्ने मार्ने मात्रै हुन्छ होला, किनभने काट्ने मार्ने मान्छे ल्याउने हो भने चाहिँ खुवाएर ल्याउनु पर्ला। जस्तो हाम्रो केपी शर्मा ओलीले पर्सि चाहिँ काठमाडौँ कब्जा गर्ने भन्ने मान्छेले ल्याउनलाई चाहिँ मासु भात खुवाएर ल्याउने होला, पैसा दिएर ल्याउने होला, किनभने उहाँहरू त हिंसा हत्या गर्नुको लागि चाहिँ नि आतुर हुनुहुन्छ नि। तर राप्रपाले त्यो भनेको छैन। राप्रपाले शान्तिपूर्वक चाहिँ नि आन्दोलन गर्ने, भद्र आन्दोलन गर्ने भनेको छ नि त, यहाँ काटमार गर्ने भनेको छैन। त्यस कारणले राप्रपाले पैसा दिएर मासु भात खुवाएर ल्याउनु पर्ने चाहिँ अवस्था छैन।
हजुर,
किनभने त्यो अवस्था नबनाइदिएको कसले भने यिनै नेताहरूले राम्रो गरिदिए भए त सायद राप्रपाले राजावादी भन्दाखेरि त 10 जना मान्छे नै आउँथेन होला नि, होइन। हिजो गणतन्त्र आउँदा नि त चाहिँ नि तपाईँको चाहिँ नि 7 दलको चाहिँ नि जुलुस त 100-200 जना त यहाँहरूले पनि देखेकै हो नि, सुरु सुरुमा त त्यही 100-200 देख्यो होला नि।
हो, सुरु सुरुमा त्यही।
अहिले हाम्रो चाहिँ नि दसौँ हजार मान्छे आउनेखेर चाहिँ नि 400-500 भनेर चाहिँ नि खिसी टिपिरहेको छन् नि। यो पनि हजुरलाई थाहा छ नि।
तर तपाईँहरूको 15 गते 100-200 जना आयो भने त धुलो पिठो हुन्छन्।
अनि भैया ए बाबा तपाईँको त्यो दुर्गा प्रसाईले आन्दोलन गर्ने बेला यहाँ तिनको यहाँ कतिजना थियो? उनीहरूको 1000 पनि नागेको थिएन।
हजुर, हो,
दुर्गा प्रसाईको दसौँ हजार त थियो त त्यहाँ, थिएन। तर के भने ए तिनीहरूको 400-500 थियो, हाम्रो दसौँ हजार भने यस्तो भक्कम फुसी कुरा गर्ने के। अब अस्ति मात्र हाम्रो चाहिँ जुन कार्यक्रम गऱ्यो हाम्रो उसमा के अरे यो
राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा, राष्ट्रिय सभागृहमा,
होइन उहाँ गङ्गा किर्तिपुर बल्खुमा चाहिँ हाम्रो कार्यक्रममा मास थुप्रो थियो नि मास, ए केही छैन दुई चारजना ठिकै छ, दुई चारजना भने उहाँहरूले दुई चारजना देख्नुहुन्छ, अब पत्रकारहरूले एक दुई हजार देख्लान् होइन, अब हामीले 10,000 देख्लाौँ, अब भोलि हाम्रो 1 लाख आउला, अब उनीहरूले 10,000 देख्लान् है।
ए बल्खु
आखिरी त्यो त मिडिया उहाँहरूको हातमा छ, सम्पूर्ण प्रशासन उहाँहरूको हातमा छ, अब उहाँहरूले जे बोलिदिनुहुन्छ, उहाँहरूले मान्छे मार्नुहुन्छ अनि उसले गर्यो भन्नुहुन्छ। आजसम्म चाहिँ त्यो तपाईँको चाहिँ नि जडीबुटीको चाहिँ नि जलाएको त्यो 13वटा चाहिँ नि कार र चाहिँ त्यो जडीबुटी के चाहिँ त्यसले बिगारेको थियो त्यो सन्चोले, त्यो जलाउनु पर्ने आवश्यकता के थियो भने है।
विश्व मार्केटमा जान्थ्यो नेपालको प्रोडक्ट,
विश्व मार्केटमा बेचेर आज देश चलाउने सक्षम एउटा चाहिँ सन्चो बसेको थियो, त्यो पनि राजावादीले जलाएको होइन, राजावादीलाई चाहिँ दोष मात्र लगाएको, राजावादी त्यस्तो काम गर्दैन।
त्यो त तपाईँहरूले चलायो भने राजावादीहरूले घुसपैठ हो त्यो।
राजावादीमा घुसपेट हो, त्यो राजा फोटो लाएर आउने पनि घुसपेट हो यी सबै। किनभने राजनीतिमा चाहिँ नि तपाईँको बुथ क्याप्चर गर्ने भने कङ्ग्रेसको बुथ क्याप्चर गर्नु पऱ्यो भने एमालेको मान्छेले के गर्छ, कङ्ग्रेसको लुगा लाएर जानु परेन।
ए
यही हो राजनीति भने, यस्तै हो, यो घुसपेट हो। नत्र भने त्यहाँ त पहिलाको जमाना होइन नि हजुर, अहिले त मोबाइलले एउटा एउटा फोटो खिचिँदैन नि, खिचिँदैन, एउटा एउटा फोटो चाहिँ नि सर्च गरेर चाहिँ नि को भनेर त आउँदो रहेछ नि।
त्यो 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 दिन पनि हजुर हो
जस्तो एउटा त्यो के अरे रक्सी बोकेको चाहिँ नि राष्ट्रपाको चाहिँ नि मान्छे भनेर त आयो त होइन। त्यस कारणले के छ भने म के भन्छु भने यो चाहिँ नि जुन चाहिँ नि देखाइन्छ नि एक एक फोटो चाहिँ खिचेर चाहिँ त्यो समाउन सकिन्छ, किन नसमातेको त्यो के अरे हाम्रो त्यो जडीबुटीको चाहिँ कारखाना जलाउनेहरूलाई किन नसमात्या, किन नसमात्या? त्यस कारणले सबै यिनीहरूले नै गरे हुन् क्या है।
हजुर। हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
ल यहाँको च्यानललाई पनि मेरो चाहिँ सबै परिवारलाई चाहिँ धन्यवाद दिँदै मलाई यो बोल्ने दुई शब्द बोल्ने दिनुभएको यहाँहरूलाई धन्यवाद।